हामी परदेशीको जिन्दगी यस्तै रहेछ।
हेलो दर्शक, नमस्ते सबैजनालाई। आज मैले छोटो भिडियो बनाएको छु। यो परदेशको ठाउँमा समय र दिनहरू कसरी कटिरहेछ, कसरी गइरहेछ भन्ने विषयमा एउटा छोटो भिडियो बनाएको छु, तपाईँहरूको सामु लिएको छु।
दिपेश, ए गाउँले माइलो, उठौँ उठौँ उठौँ, ड्युटी जानुपर्छ।
ड्युटी जाने भयो?
भइसक्यो ड्युटी जाने बेला, सुतेको सुतेकै गरेर हुन्छ? ड्युटी नजाने के हो आज?
चट्टसँगले रेडी भइयो, अब गइन्छ ड्युटी। कोही साथीहरू गइसक्यो, म चाहिँ अब
ड्युटी लाग्यो। 2:30 बजी ड्युटी सुरु।
लागेँ कामतिर।
माथिल्लो तलामा रुम हो, यता होटल हो। यो हाम्रो कम्पनी।
कम्पनीमा आइपुग्यो। अब कम्पनीभित्रको सामान देखिरहेछ।
बल्ल
अब म छिरिसकेँ, अब पन्चिङ गर्छु।
ल
अझ त्यहाँ गएर ल्यापटप स्यापटप चलाएको नि यसो हानिदिने हो कि।
ए त्यस्तै नानु।
कम्पनीभित्र साथीहरू काम गर्दैछन्। अब यो हाम्रो मार्केटभित्र हो, सामानहरू मैले देखाइरहेको छु। सबै त मैले भिडियो बनाउनु सकिनँ, आधी उधी चाहिँ मैले भिडियो बनाइरहेको छु। यता साथीहरू काम गर्दैछन्।
म जाऊ भात खान। ल हिँड्नु।
भात खाएर आउने हो कि? भात खाएर फेरि आउने।
भात खाएर के को आउँछ, अब भात खाएर जानुपर्छ।
म चाहिँ सामान मिलाउँदैछु चट्टसँगले यो भित्र होइन, यो दालहरू बोराहरू मिलाउँदैछु। अनि यता साथीहरू काम गर्दै हुनुहुन्छ, कोही मिलाउँदै हुनुहुन्छ। गाडीमा सामान हाल्दैछौँ। अब यो सामान होटलतिर लग्ने हो, पुऱ्याउनु।
गाडीमा सामान हाल्दै गरेको हामीले।
हामी हिँडे अब होटलमा पुऱ्याउनु।
म रुम फर्किसकेँ। अब म खाना खानुतिर लागेँ।
खाना खानु बेला भइसक्यो ड्युटीदेखि आएर।
आजको दिन ड्युटी सकियो, अब भोलिको दिन पनि यसै गरी बित्छ र यसै गरी मेरो दिन समयहरू बितिरहेको छ।
आएँ।
अब परदेशको ठाउँमा यस्तै छ। अब काम सक्यो आजको दिन, अब